आजभोलि म केमा व्यस्त छु भन्ने कुरा मेरो पछाडिको ब्याकग्राउन्डले पनि सङ्केत गर्दछ, किनभने मैले यहाँहरूलाई भनिराख्नु पर्दैन। यो पछाडिपट्टि जुन देखिरहनु भएको छ मेरो घरको छतमा, त्यसले पनि सङ्केत गर्दछ। तर कुरा के छ भनेपछि मैले आजभोलि नुन चाहिँ धेरै चाख्न थालेछु। पकाउँदै गर्दा नुन धेरै चाख्न थालेँ। नुन लाग्यो कि लागेन मासुमा भनेर चाख्दै गर्दा म चाहिँ आजभोलि मोटाएछु। म आफैले आफ्नो फेस देख्दा आजभोलि अलिकति नरमाइलो लागेर आयो, किनभने नुन चाख्दा चाख्दै धेरै चाखिएछ। यो चाहिँ मेरो श्रीमतीले भनेको कुरा हो। मेरो फेस नै के भएको छ आजभोलि मोटाएको छ, धेरै मोटाएको छ, मेरो शरीर नै मोटो भएको छ। यो 20 दिनको पिरियडमा, यो 20 दिनको समयमा म चाहिँ धेरै नै मोटाएछु। एकचोटि तौलिनुपर्छ कति केजी मोटाएछ, त्यो कुरा चाहिँ पछि थाहा होला। तर अहिलेको लागि चाहिँ के हो त भन्दा आफैले आफ्नो फेस चाहिँ स्याउ जस्ता राता राता भएको एकदमै किसिमको अलि फरक किसिमको देखेको छु। यहाँहरूले पनि देख्न सक्नुहुन्छ भिडियोमा पनि। र आजभोलि म केमा व्यस्त छु भन्ने कुरा त यो पछाडिको ब्याकग्राउन्डले पनि देखाउँछ।